नमस्कार, म ओम प्रकाश। हामी चटनीमै छौँ। तपाईँ routine of Shantinagar Facebook page र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ। यो खानाको लागि चटनी थोरै तर चोटिलो मिठो भए जस्तै नेपाली साहित्यको छोटो मिठो तर चोटिलो विधा हो मुक्तक। केही मुक्तक विशेष साहित्य कार्यक्रम हो चटनी। चटनी नियमित रूपमा सञ्चालन भइरहनुको एउटा मात्रै उद्देश्य के हो? हामीभन्दा अग्रज स्रष्टा, अग्रज साहित्यकारहरूबाट मुक्तक लेख्न सिक्ने र हामीभन्दा जो नयाँ स्रष्टा हुनुहुन्छ, भर्खर भर्खर लेख्न पाए हुन्थ्यो भन्ने सोच राख्नुहुन्छ, उहाँहरूलाई चाहिँ राम्रोसँग सिकाउने। यसै कारण पनि हामी सिक्ने सिकाउनेमा बढी केन्द्रित भएर कार्यक्रम सञ्चालन गरिरहेका हुन्छौँ। यहाँ धेरैजना एकदमै राम्रो मुक्तक लेख्ने स्रष्टाहरूले उपस्थित जनाइरहनु भएको छ, एकदम खुसी लाग्छ। निरन्तर पहिलेदेखि साथ सपोर्ट गरिरहनु भएको छ र केही नयाँ स्रष्टाहरूले पनि यहीँबाट सिक्दै हुनुहुन्छ, त्यो देखेर पनि झनै खुसी लाग्छ। र अघिल्लो दुई हप्तादेखि हाम्रो सुजन विके सरले एकदमै राम्रो स्रष्टा हुनुहुन्छ, उहाँ एकदमै राम्रा मुक्तकहरूका साथ सहभागी जनाइरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई जहाँसम्म लाग्छ सहभागिता नजनाउने, तर हामी यहाँ केहीजना मात्रै सहभागी जनाइरहँदाखेरि लगभग हेरिन त 1K 1000सम्म हेरिन्छ। हामीभन्दा अब्बल स्रष्टाहरूले पनि हेर्नुहुन्छ होला भन्ने पनि लाग्छ। र तपाईँहरू कसैले हेर्नुहुन्छ जो सहभागी जनाउनु हुँदैन, र तपाईँहरू र यहीँ सहभागी जनाउने जो अब्बल स्रष्टाहरू हुनुहुन्छ र सिक्दै गरेका स्रष्टाहरूलाई पनि थप प्रेरणा मिलोस् भन्ने उद्देश्यका साथ आज मैले एउटा मुक्तक लेखेको छु। यो मुक्तक भन्छु, यो मुक्तक बन्यो कि बनेन म तपाईँहरूको सुझावकै लागि मैले यो मुक्तक लेखेको छु। जो सिक्दै गरेकाहरूले तपाईँहरूको कमेन्टबाट एकदमै राम्रो प्रेरणा पाउनुहुनेछ। यसको समीक्षामा योभन्दा अब लास्ट शनिबार त हामी विजेता मुक्तकारसँग कुरा गरिहालिहाल्छौँ। असार महिनाको पहिलो हप्ता तपाईँहरूको कमेन्टको पनि त्यही कमेन्टको समीक्षा गर्नेछु। र समग्रमा अब मैले यो मुक्तक भन्छु, यो मुक्तक बन्यो कि बनेन, बन्यो भने कसरी बन्यो र बनेन भने किन बनेन भन्ने आफ्नो विचार जस्ताको त्यस्तै राखिदिनु होला र नयाँलाई योबाट धेरै कुरा प्रेरणा मिल्छ भन्ने पनि आशा छ। मुक्तक यसरी सुरु हुन्छ। मुक्तक सुरु गर्नुभन्दा पहिला मैले यो जानकारी गराइहालौँ। मैले यो मुक्तकलाई लेखेर पनि राखिदिन्छु, त्यो सुनेर मात्रै पनि तपाईँहरूलाई मूल्याङ्कन गर्न अलिक गाह्रो होला। शुद्ध अशुद्धिलाई अलिकति परै राखेर, अक्षरको शुद्ध अशुद्धिलाई अलिकति पर राखेर मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। र मैले यो पहिलो कमेन्टमा राख्छु, त्यही कमेन्टमा तपाईँहरूले हेरेर सुझाव दिनु होला है। अब मुक्तक यसरी सुरु हुन्छ। नपढेर भयौ फेल अब के गर्छौ, जिन्दगी रेल कि जेल अब के गर्छौ, आफ्नो भन्दा बढी तिम्रो माया लाग्छ। नपढेर भयौ फेल अब के गर्छौ, जिन्दगी रेल कि जेल अब के गर्छौ, आफ्नो भन्दा बढी तिम्रो माया लाग्छ, छोडिछौ क्रिकेट खेल अब के गर्छौ। तपाईँहरूको कमेन्टको आशका साथ यो मुक्तक वाचन गरेँ। अब कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउँछु। तपाईँहरूको कमेन्टले सिक्ने सिकाउने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा राख्दै अब पहिले तिनवटा मुक्तक वाचन गर्छु, त्यसपछि यहाँ कोही अन्य नयाँ स्रष्टाहरूले कसरी सहभागी जनाउने भनेर त्यस पछाडि जानकारी गराउनेछु। अब पहिलो चरणमै तिनवटा मुक्तक। पहिलो मुक्तक, महल बनायो तिमीले घर बनायौ, म बिना एक्लै जिउने भर बनायौ, सत्यता खोज्दै सधैँ तपस्या गरिरहे म। महल बनायौ तिमीले घर बनायौ, म बिना एक्लै जिउने भर बनायौ, सत्यता खोज्दै सधैँ तपस्या गरिरहे म, साँचो जलाई झुटको सहर बनायो। एकदमै मिठो मुक्तक लेख्नुभयो। सत्यता खोज्दै सधैँ तपस्या गरिरहे म, के सत्यता कहाँ छ भनेर सधैँ तपस्या समेत गरेँ, तर तिमीले त्यही सत्यतालाई जलाएर झुटको सहर बनाइसकिरहेछौ। एकदमै मिठो सन्देशसहितको मुक्तक लेख्नुभयो। हाम्रो नियमित हामीलाई सधैँ माया गर्ने नियमित स्रष्टा हुनुहुन्छ कुसुम विष्ट, नरेन्द्रनाथ गाउँपालिका 8 कालीकोटका साथीको मुक्तक थियो। हाल साउदी अरेबिया लेख्नुभएको छ। सहभागिताको लागि धेरै धेरै धन्यवाद। दोस्रो मुक्तक, प्रेमकी चरी उडेर अर्कै डालीमा बसी म के गरौँ, यता चुडाई मायाको डोरी उता कसी म के गरौँ, हिजो प्यारा तिम्रो माया नै सब थोक हो भन्ने हो। प्रेमकी चरी उडेर अर्कै डालीमा बसी म के गरौँ, यता चुडाई मायाको डोरी उता कसी म के गरौँ, हिजो प्यारा तिम्रो माया नै सब थोक हो भन्ने हो, आज धन सम्पत्तिको जालमा फसी म के गरौँ। हिजो तिमी सबै थोक हौ मेरो, तर भन्ने हो।
धन सम्पत्ति देखिसकेपछि म उसको लागि केही भएन। एकदमै मिठो मुक्तक लेख्नुभयो भरत अविरल, कोलकोट 2 बाँकेका साथीको मुक्तक थियो, हाल साउदी अरब लेख्नुभएको छ। सहभागिताको लागि धेरै धेरै धन्यवाद। यस्तै माया निरन्तर पाइराख्नु। तेस्रो मुक्तक, मैले पनि कोही आफूभन्दा धेरै माया गर्ने पाएको छु, जोडे बाँच्दिनँ म तिमी बिना भनी स्पष्ट सम्झाएको छु। अब मेरो जिन्दगीमा कोही केटीको लागि ठाउँ छैन। मैले पनि कोही आफूभन्दा धेरै माया गर्ने पाएको छु, छोडे बाँच्दिनँ म तिमी बिना भनी स्पष्ट सम्झाएको छु। अब मेरो जिन्दगीमा कोही केटीको लागि ठाउँ छैन, किनकि सँगै जिउने मर्ने कसम उनीसँग खाएको छु। एकदमै मिठो। अब मेरो जिन्दगीमा अरू कसैको लागि ठाउँ छैन, सो मैले कसैसँग सँगै जिउने मर्ने कसम खाइसकेँ, अब मेरो लाइफ पार्टनर उनै हो भनेर रचना मार्फत व्यक्त गर्नुभएको छ। देवदास लाहुरे, शान्तिनगर 7 दाङका साथीको मुक्तक थियो, हाल सिंहदरबार काठमाडौँ लेख्नुभएको छ। हामीलाई धेरै माया गर्ने, नियमित सुरुवाती चरणदेखि नियमित सहभागी जनाइरहने स्रष्टा हुनुहुन्छ। सहभागिताको लागि धेरै धेरै धन्यवाद। तीन सहभागी स्रष्टाका तीन दमदार दमदार मुक्तक पढिसकेको छु। हामीले मुक्तकहरू वाचन गर्दै गर्दा कुन उत्कृष्ट कुन अलि कमर्सल भनेर त्यस्तो हेरेर वाचन गर्दैनौँ। हामीले कमेन्टमा देखिएका आधारमा सरसर्ती पहिलो दोस्रो तेस्रो गरेर वाचन गर्छौँ। कोही नयाँले हेर्दै हुनुहुन्छ भने त्यो पनि जानकारी होस्। र आज दोस्रो जानकारी पनि गराइहालौँ। आज यो महिनाको तेस्रो नभएर शनिबार त चौथो नै होला, तर सेकेन्ड लास्ट शनिबार भएको हुनाले आज हामीले यो जेठ महिनाभरिको मुक्तकार विजेता उत्कृष्ट मुक्तकार छनौट गर्नेछौँ। हामीले छनौट गर्दै गर्दाखेरि चाहिँ नियमित सहभागिता सँगसँगै रचनालाई पनि हेर्ने गरेको हुन्छौँ र नियमित सहभागितालाई पनि प्राथमिकतामा राखेको छौँ। तसर्थ आज विजेता मुक्तकार को बन्नुहुन्छ त्यो तपाईँहरू हेर्नुहुने नै छ। र सामान्यतया हाम्रो कार्यक्रममा कसरी सहभागी जनाउने भनेर छोटो जानकारी गराइहालौँ। रुटिन अफ शान्तिनगरको फेसबुक पेजबाट बिहिबार, हरेक हप्ताको बिहिबार मुक्तक पठाउनुहोस् भनेर पोस्ट आउँछ। त्यसकै कमेन्टमा तपाईँले एउटा आफैले रचना गरेको मुक्तक राख्नुपर्ने हुन्छ, नाम ठेगाना सहितको, र त्यही मुक्तकलाई हामीले उठाएर यसरी वाचन गर्ने गर्दछौँ। पहिलो मुक्तक, यो मुस्कान पछिको पीर कसले देख्या छ र, खराब भएको तकदिर कसले देख्या छ र, मस्त छ जीवन तेरो भन्छन् भेट्ने जति। यो मुस्कान भित्रको पीर कसले देख्या छ र, खराब भएको तकदिर कसले देख्या छ र, मस्त छ जीवन तेरो भन्छन् भेट्ने जति, कसरी चलाएको छु जीवन आखिर कसले देख्या छ र। आहा, एकदमै मिठो मुक्तक। मस्त छ जीवन तेरो भन्छन् भेट्ने जति, कसरी चलाएको छु जीवन आखिर कसले देख्या छ र। आफ्नो व्यक्तिगत पीडा आफैसँग मात्रै हुन्छ भन्ने सन्देशसहितको मिठो मिठो मुक्तक लेख्नुभयो सुजन विक, भेरी नगरपालिका 13 कुदु जाजरकोटका साथीको मुक्तक थियो, हाल केटिएम लेख्नुभएको छ। सहभागिताको लागि धेरै धेरै धन्यवाद। एकदमै मिठो मुक्तक सहितको सहभागिता जनाइदिनु भयो। निरन्तर सहभागिताको अपेक्षा। दोस्रो मुक्तक हो, यो मन अब यसै गरी बुझाउनु पर्छ, बिस्तारै भुलिन्छ भन्दै थमथमाउनु पर्छ। दिमागमा तिम्रो के ख्याल मात्र आएको थियो, हो यो मन अब यसै गरी बुझाउनु पर्छ, बिस्तारै भुलिन्छ भन्दै थमथमाउनु पर्छ। दिमागमा तिम्रो के ख्याल मात्र आएको थियो, तिमीलाई मेरो सपनीमा आउनुपर्छ। यो क्वेसनवाचक चिन्हले अझ मलाई यसरी बुझाउन सहज गर्यो। मेरो दिमागमा पो तिम्रो ख्याल आइराखेको थियो, अनि मेरो दिमागमा तिमी आयो भन्दैमा तिमीलाई मेरो सपनीमा आइदिनुपर्छ त, यसरी त मलाई अन्याय भएन र भन्ने खालको सन्देशसहितको मुक्तक लेख्नुभएको छ। मलाई लागेको कुरा यो होइन भने कमेन्ट गर्नुहोस् है। भीमसेन बुढा मगर, शारदा नगरपालिका 13 सल्यानका साथीको मुक्तक थियो। शब्द छनौट र मुक्तकलाई सटिक रचना गरेर अझ गहिराइमा डुबेर रचना रच्नमा माहिर हुनुहुन्छ। सहभागिताको लागि धेरै धेरै धन्यवाद। पुनः सहभागिता जनाउन नभुल्नुहोला। तेस्रो मुक्तक, जमिन जति गएको छ खेर कृषि गर्छु भन्छन्, कस्तो जमाना आयो हेर, कृषि गर्छु भन्छन्, यो रहर हो कि बाध्यता हो बुझ्न सकिएन। जमिन जति गएको छ खेर कृषि गर्छु भन्छन्, कस्तो जमाना आयो हेर, कृषि गर्छु भन्छन्। यो रहर हो कि बाध्यता हो बुझ्न सकिएन, खै गमलामा धान रोपेर कृषि गर्छु भन्छन्। आहा, गजब व्यङ्ग्यसहितको एकदम मिठो मुक्तक। यो रहर हो कि बाध्यता हो बुझ्न सकिएन, गमलामा धान रोपेर कृषि गर्छु भन्छन्। तिखो व्यङ्ग्य, एकदमै मिठो मुक्तक। मुक्तक लेखनको एकदमै माहिर मान्छु मैले। भेरी नगरपालिका जाजरकोटका साथीको मुक्तक थियो धीरज घरती बादल। सहभागिताको लागि धेरै धेरै धन्यवाद। अगाडि भन्न छुटाएका केही जानकारीहरू यहाँ गराउँछु र त्यसपछि अन्तिम चरणका मुक्तक वाचन गर्नको लागि आउनेछु। यो सबै जानकारीहरू नयाँ हेर्दै गरेका स्रष्टाहरूलाई सहज होस् भन्नको लागि हो र भर्खर भर्खर सहभागिता जनाउँदै गरेका र हामीलाई कम सुन्ने व्यक्तिहरूलाई पनि अझ सहज होस् भन्नको लागि हो। हामी चटनीमा सिक्ने सिकाउने कुरालाई मेन फोकस राख्छौँ, मैले अगाडि पनि भने। त्यही अनुसार स्रष्टाले सहभागी जनाइसकेपछि थप हौसला होस् र नेपाली मुक्तकमा अरू पनि कलम चलोस् न त भनेर हामीले महिनामा एकजनालाई विजेता घोषित गर्ने गर्छौँ उत्कृष्ट मुक्तकारको रूपमा र उहाँलाई आफ्नै आवाजमा आफ्नो शैलीसहित यही रुटिन अफ शान्तिनगरबाट वाचन गर्ने अवसर प्रदान गर्छौँ। र त्यसै गरी उहाँको चारवटा मुक्तक हौसला प्रदान नै होस् भन्नको लागि हाम्रो साँची खबर पत्रिका मार्फत तुलसीपुरकै साप्ताहिक चर्चित साप्ताहिक पत्रिका साँची खबर मार्फत प्रकाशित पनि गर्ने गर्छौँ र हाम्रो रुटिन अफ शान्तिनगरको तर्फबाट एउटा सम्मान पत्र पनि प्रदान गर्ने गर्दछौँ। हामीलाई सुरुवाती चरणदेखि निरन्तर रूपमा हेर्ने दर्शकहरूका लागि भनेर new Ruby steel and furniture उद्योग तुलसीपुर दाङले पनि सपोर्ट गर्दै आएको छ। साँची खबर, न्यू रुबी स्टिललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो छोटो जानकारीसँगै अब अन्तिम चरणका बाँकी मुक्तक वाचन गर्छु र त्यस पछाडि आज यो जेठ महिनाको उत्कृष्ट मुक्तकारको रूपमा को छनौट हुनुभएको छ भनेर पनि जानकारी गराउनेछु र तपाईँहरूसँग छुट्टिनेछु। अगाडि गरिएको मुक्तकको बारेमा भने कमेन्ट म तपाईँहरूको प्रत्येक दिन एक हप्तासम्म नै प्रत्येक दिन हेर्नेछु, कसले के सुझाव दिनुहुन्छ। अब ढिला नगरिकन अन्तिम चरणका बाँकी मुक्तक। पहिलो मुक्तक, समाएका हातहरू अचानक छोड्न सक्नेलाई जो भेट्यो उसैसँग नाता जोड्न सक्नेलाई थाहा छ होला र प्रेम सम्बन्ध अनि विश्वासको कुरा। समाएका हातहरू अचानक छोड्न सक्नेलाई जो भेट्यो उसैसँग नाता जोड्न सक्नेलाई थाहा छ होला र प्रेम सम्बन्ध अनि विश्वासको कुरा, खाएका ती बाचा अनि कसम पनि तोड्न सक्नेलाई। आहा, एकदमै मिठो। थाहा छ होला र सम्बन्ध अनि विश्वासको कुरा, के हुन्छ सम्बन्ध, कस्तो हुन्छ विश्वास भन्ने कुरो थाहा छ होला उसलाई, खाएका बाचा कसमहरू अनि सजिलै जसले तोड्न सक्छ भन्ने खालको सन्देशसहित मिठो मुक्तक लेखेर पठाउनु भयो अञ्जना पाण्डे र तमा 8 ताम्रोभिट्टा मोरङकी बहिनी हुनुहुन्छ। हाम्रो नियमित सहभागी स्रष्टा पनि हुनुहुन्छ सुरुवाती चरणदेखि नै। सहभागिताको धेरै धेरै धन्यवाद। पुनः सहभागिता जनाउन नभुल्नुहोला। दोस्रो मुक्तक, नपिटी कुनै चिजको धार हुँदैन, प्रयास गर्नेहरूको कहिले हार हुँदैन। एकदम सही हो। भन्न त भन्छन् भाग्यमा भए आफै आउँछ, त्यो पनि हो। नपिटी कुनै चिजको धार हुँदैन, प्रयास गर्नेहरूको कहिले हार हुँदैन। भन्न त भन्छन् भाग्यमा भए आफै आउँछ, बिना मेहनत पाएको चिजको आधार हुँदैन। एकदमै गहकिलो भावसहितको भन्न त भन्छन् भाग्यमा भए आफै आउँछ र बिना मेहनत आएको कुनै चिजको आधार हुँदैन। एकदमै मिठो मुक्तक लेख्नुभयो। अलिकति सानो मिस्टेक चाहिँ आज पहिलो पटक मिस्टेक भयो सुमनको, यो धार दुई पटक दोहोरिएछ, यसलाई चाहिँ सच्याउनु होला। नत्र मुक्तकमा चाहिँ कडै व्यक्ति हुनुहुन्छ। सहभागिताको लागि धेरै धेरै धन्यवाद। आउँदा बसाइमा सहभागिता जनाउन नभुल्नुहोला। तेस्रो मुक्तक अथवा आजको अन्तिम मुक्तक, मनको सहरमा साँझको शून्यता, शब्दले भर्न खोज्छ मौनता, तिमी गयौ तर मनको गुन्द्रीभित्र। सपनाको सहरमा साँझको शून्यता, शब्दले भर्न खोज्छ मुख मौनता, तिमी गयौ तर मनको गुन्द्रीभित्र बाँचिरहेछ तिम्रो मिठो स्मृत्यता। एकदमै मिठो मुक्तक। तिमी गयौ तर मनको गुन्द्रीभित्र बाँचिरहेछ तिम्रो मिठो स्मृत्यता। भन्नुको मतलब अलि ओजनदार र गहकिला शब्दहरू छनौट गर्नुभएको छ उहाँले। सामान्यतया हामीलाई हामी सामान्य व्यक्तिहरूलाई अलिक बुझ्न गाह्रो हुन सक्छ। जस्तो सपनाको सहरमा साँझको शून्यता, शब्दले भर्न खोज्छ मुख मौनता, जो बोल्नै नसकिने कुराहरू हुन्छन्, ओतप्रोत भएका हुन्छन् मनभित्र र ती शब्दहरूले मात्रै भर्न खोज्छन्, तर त्यो मुख मौनता छ त्यो व्यक्त गर्न सकिरहेको हुँदैन। अनि तिमी गयौ तर मनको गुद्रीभित्र भन्नुको मतलब तिमी गयौ तर यो गुद्री भन्नाले हाम्रो सामान्यतया बिछ्याइने पातलो कपडा भन्ने बुझिन्छ र यहाँ व्यक्त गर्न खोजिएको चाहिँ तिमी गयौ तर मनको गुद्रीभित्र जहाँ स्मरणीय पलहरू राखिएको छ यो मनको कुनै एक ठाउँमा, त्यसलाई जनाउँछ यो मनको गुद्रीभित्र भन्नाले। यहाँ लेख्न खोजिएको त्यही हुनुपर्छ। बाँचिरहेछ तिम्रो मिठो स्मृतिता, तिम्रो सम्झनाहरू यो मनको गुद्रीभित्र जहाँ तिम्रा यादगार पलहरूलाई मैले साँचेर राखिरहेको थिएँ, त्यो अहिले पनि त्यो सम्झना अहिले पनि यहाँ बाँचिरहेको छ भन्ने खालको सन्देश दिन खोजिएको हुनुपर्छ जहाँसम्म लाग्छ। एकदमै लेखाइ सानो तर धेरै भावना व्यक्त सहितको रचना लेखेर पठाउनु भएको छ। नवीन बोहरा त्रिवेणी गाउँपालिका 5 सल्यानका साथीको मुक्तक थियो। हाल सात समुद्र पारी बिरानो सहर परदेश लेख्नु भएको छ। सहभागिताको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम चटनीको हामी लगभग लगभग अन्तिम चरणतिर आइसकेका छौँ। अब तपाईँहरूसँग छुट्टिएर जान्छु, तर त्योभन्दा अगाडि आजको विजेता मुक्तकार को भयो होला त भन्ने कौतूहलता सबैजनालाई लाग्छ। तपाईँहरूको कौतूहलताको समय सकिसकेको छ। आज 2082 जेठ महिनाको उत्कृष्ट मुक्तकारको रूपमा हामीसँग छनौटमा पर्नु भएको छ। गेस गर्नुभएको थियो, नाम मिल्यो कि मिलेन? मिलेको रहेछ भने ठ्याक्क मैले सोचेकै मान्छेको रहेछ भन्ने पनि कमेन्ट गरिदिनु होला। हाम्रो देवदास लाहोरे, प्रकाश मल्ल ठकुरी देवदास लाहोरे, शान्तिनगर 7 दाङका साथी हुनुहुन्छ। तपाईँलाई बधाई छ। तपाईँले यो महिनाको अन्तिम शनिबार आफ्नो 4 देखि 8 वटाको बिचमा समय आफ्नो कुल मिलाएर मुक्तक रेडी बनाउनु होला र तपाईँले आफ्नै आवाजमा वाचन गर्ने अवसर पाउनुभएको छ र सँगसँगै हाम्रो रुटिन अफ शान्तिनगरको तर्फबाट सम्मान पत्र पनि पाउनुहुनेछ। यही जानकारीसँगै अब आजलाई छुटिन्छु। यदि तपाईँहरूले युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँले सब्सक्राइब मात्रै एक बटन त हो, तर हामीलाई धेरै हौसला मिल्छ सब्सक्राइब गरिदिनु भयो भने। फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भनेपछि र फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला। तपाईँको लाइक, कमेन्ट, सेयरले हामीलाई अझ थप प्रेरणा मिल्नेछ। हस् त, आजलाई छुट्टिन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जीवन सिकाइ हो, हरेक समय केही नयाँ गर्नको लागि खर्चिनुहोस्। बाई।